नमस्कार साथीहरू, तपाईहरूलाई चाहिँ आजको भिडियोमा स्वागत छ है। तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ यस वर्ष 2082 सालमा फागुनमा हुन गइरहेको चुनावमा चाहिँ म्यादी प्रहरीको चाहिँ सेवा सुविधा तथा तलब के कस्ता हुनेछ यसको बारेमा चाहिँ जानकारी दिनेछु। भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला। म्यादी प्रहरीको चाहिँ कार्य अवधि भनेको 40 दिनको हुन्छ है। यो 40 दिनमा चाहिँ म्यादी प्रहरीले अथवा चाहिँ यस वर्ष चाहिँ म्यादी प्रहरीलाई निर्वाचन प्रहरी भनेर नामाकरण गरिएको छ। उहाँहरूले चाहिँ पाउने तलब तथा सेवा सुविधाको बारेमा भन्न गइरहेको छु। पछिल्लो समयमा दिएको तलब अनुसार नै यस वर्ष दिने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। त्यही अनुसार नै तपाईहरूले चाहिँ तलब बाँड्ने हो। र तपाईँको चाहिँ सुरुको तलब भनेको 30,240 रहेको छ र पोसाक भत्ताको लागि चाहिँ 6,000 है र खाद्यान्न भत्ता भनेको 7200 र यात्रा भत्ता भनेको 1000 रुपियाँ र तपाईँको चाहिँ दैनिकी खाजा खर्च पनि 100 रुपियाँ पनि दिइन्छ र जम्मा 40 दिनको तलब हुन जान्छ तपाईँहरूको चाहिँ 44,440 रुपियाँ है। यो तलब कतिको उचित रहेको छ सबैजनाले चाहिँ कमेन्ट गर्नुहोला है। र यस वर्ष चाहिँ धेरैजनाहरूले चाहिँ निर्वाचन प्रहरीको लागि चाहिँ चुनौतीपूर्ण अवस्था आउन सक्ने सम्भावना धेरैजनाहरूले चाहिँ बताएका छन्। तपाईँ चाहिँ म्यादी प्रहरी बन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोला है।